यो हात्ती दिँदाखेरि जुन सरकारले जुन तयारी र जुन कुरा बताउनु पर्थ्यो नागरिकलाई होइन, त्यो राम्रोसँग नबताएको भएर पनि हो। जस्तो यो सिकार गर्ने कुरा अनि उपहारमा दिने कुराहरू यो अहिलेदेखि चलेको चलन होइन, यो विश्वभरि नै छ क्या। हाम्रो सदर चिडियाखानामा आएका जस्तै जेब्रा कहाँबाट आयो त? अफ्रिकाबाटै आयो होइन। धेरै जीवजन्तुहरू चाहिँ हामीले विदेशबाटै ल्याएका छौँ। त्यस कारणले गर्दा कुनै पनि जीवको संरक्षणका लागि, त्यो जीव संरक्षणका लागि, यो शिक्षा विस्तार गर्नको लागि, अनुसन्धान गर्नका लागि विश्वभरि उपहार दिने होइन, यो चलन चाहिँ विश्वभरि नै छ। जस्तै अब अहिले हालसालै अमेरिकाबाट आधा दर्जन बाइसन चाहिँ बेलायत ल्याइएको छ। अनि फ्रान्समा पनि हाम्रो अफ्रिकादेखि लिएर नेपालको पनि बाघ त्यहाँ पाइन्छ। विश्वभरि यो दिइन्छ, दिने चलन छ। तर मूल प्रश्न के हो त भन्दाखेरि हाम्रो हात्तीहरू को जुन वासस्थान हुन्छ, जस्तो वासस्थानमा तिनीहरू रमाउँछन्, तिनीहरूलाई न्यूनतम आहार विहारको लागि, तिनीहरूको सुविधाको लागि, तिनीहरू बस्ने ठाउँको लागि हाम्रो जङ्गलमा, हाम्रो देशमा जस्तो खालको वातावरणमा ती रमाएका थिए त्यो पाइन्छ कि त्यो छैन, त्यो छ कि छैन भनेर सुनिश्चित चाहिँ गर्नुपर्ने हो होइन। त्यो छ कि छैन, अब कतार सरकारले त्यो गरेको छ कि छैन। यदि त्यो सबै कुरा ठिक छ, त्यो छ भनेदेखि चाहिँ दुई देश बिचको एउटा समझदारी, दुई देश बिचको एउटा सम्बन्ध विस्तार, द्वैत सम्बन्ध कायमका लागि, भाइचाराको लागि, अध्ययन अनुसन्धानका लागि पनि त त्यो दिनु चाहिँ नाजायज चाहिँ होइन।
हात्ती महोत्सवको विरोधमा किन बोलेका हुन्, मैले यो पो कुरा बुझिनँ। मलाई त यो त स्पोर्ट्स एक्टिभिटी लाग्छ। जस्तै हामीले स्पोर्ट्स एक्टिभिटी मन पराउँछौँ, फुटबल खेल्छौँ, भलिबल खेल्छौँ, हकी खेल्छौँ, यस्तै गरेर यिनीहरूले पनि खेल्छन्। त यिनीहरूलाई त एउटा खेल्ने अवसर पो दिया हो। र त्यही बेलामा यिनीहरूले lots of love from different people पनि पाउँछन्, खाना पाउँछन्, मिठो मिठो सम्मान पाउँछन्। यसको विरोध किन, मैले यो चाहिँ बुझेको छैन, कति पनि मैले बुझेको छैन। म उनीहरूमा चाहिँ क्रुएल्टी भयो भने मैले त क्रुएल्टी कहिले देखिनँ, म त बारम्बार यहाँ आएको छु, देखेको छु। I'm very sorry for that है। ए लन्नी के सियोनी के फिल्मको उनले भने कि छैन नगर भनेर, एउटा अर्को पनि इन्डियन हिरोले भनेको थियो नगर भनेर। त्यसको के तिनीहरूको घरमा कतिवटा कुकुर पालेका छन्, तिनीहरूको घरमा कतिवटा कुखुरा काट्छन्, त्यो चाहिँ मतलब छैन। हाम्रो देशमा हामीले एउटा काम गरेका छौँ, त्यसैको विरोध, त्यसैले फेरि यहाँ मिडियाले प्रचार प्रसार गरिदिन्छ। चाहिँ टोटल ननसेन्स।
हाम्रो जैविक विविधताका धेरै चिजहरू जुन सङ्कटापन्न एकदमै होइन, त्यो केही थोरै मात्रै बाँकी छन् र तिनीहरूलाई कुनै पनि हालतमा छुनै हुन्न, किनभने त्यो गयो भने सधैँको लागि बिग्रिन्छ, नाश हुन्छ भन्ने अवस्था भयो भने चाहिँ तिनीहरूलाई चलाउनु हुँदैन। त्यो एउटा बीज भण्डार जस्तो गरेर राख्नुपर्छ। होइन भनेदेखि चाहिँ यस्तो चिजहरू मानव हितका लागि उनीहरूलाई बढी क्षति पनि नहुने, भविष्यमा त्यसको अस्तित्वमा सङ्कट नपर्ने हिसाब किताबले चाहिँ तिनीहरूलाई प्रयोग गर्न सकिन्छ। अब हात्तीको विषयमा किन यो विरोध भइरहेको छ जस्तो मलाई लाग्छ भने नि, हात्तीका केही स्वभावहरू हुन्छन्। मान्छेले सुन्ने भनेको आवाजको चाहिँ त्यो घनत्व कति हो भन्दाखेरि 20 डेसिमल हो, तर हात्तीले 16 सुन्छ। यसको अर्थ के हो त भन्दाखेरि हात्तीको श्रवण शक्ति अथवा उसको चाहिँ कान मान्छेको भन्दा धेरै संवेदनशील हुन्छ र उसले हात्तीले दुई तरिकाले सुन्छ। एउटा खुट्टामा कुनै आवाजहरू ठोकिन्छन्, त्यसपछि त्यो आवाजहरू खुट्टाको त्यो जुन ठुला ठुला नङहरू हुन्छन् नि त्यहाँ ठोकिएपछि त्यो सञ्चार भएर दिमागमा पुग्छ र उसले थाहा पाउँछ एउटा। अर्को कुरो, अर्को आवाज के छ त भन्दाखेरि एउटा आवाज जमिनबाट प्रसारण हुने भन्नाले त्यो भयो, अर्को आवाज चाहिँ आकाशबाट प्रसारण हुन्छ। त्यो आवाज चाहिँ उसले सिधै के गर्छ, उसको चाहिँ कानमा ठोकिन्छ। त्यस कारण गर्दा उसको हात्तीको चाहिँ सुन्ने क्षमता धेरै संवेदनशील छ। उसको इन्द्रियहरू हाम्रा इन्द्रियहरूभन्दा धेरै संवेदनशील भनेर छ भनेर बुझ्नु पर्यो। हात्तीको अहिले पोलो भइरहेको बेलामा के छ त भन्दाखेरि हात्ती जहाँनिर हात्तीलाई खेलाइराखिया छ, हात्तीलाई खेल्न लगाइया छ, त्यसको एकदम 2 मिटर पनि डिस्टेन्स कायम नगरिकन, दूरी कायम नगरिकन सयौँ हजारौँ मान्छेहरूको भिड जम्मा गराएर चर्को आवाज, अझ त्यसमा पनि म्युजिक बजाएर जे गरिएको छ नि, हो त्यसले चाहिँ हात्तीको स्वास्थ्यलाई असर गर्छ, हात्तीलाई आक्रामक बनाउँछ, हात्तीलाई असंवेदनशील बनाउँछ र उसको स्वास्थ्यलाई क्षति गर्छ। त्यस कारण त्यो कुरा चाहिँ ख्याल गरिएन, होइन? त्यो एउटा कुरा भयो। अर्को कुरो, हात्तीलाई 3 घन्टा करिब हिँडेपछि हात्तीले आराम गर्छ, किनभने त्यो एकदम ठुलो जनावर, उसलाई चाहिँ नि आराम गर्नुपर्छ 3 घन्टा जति हिँडेपछि। र हात्तीले एक दिनमा 40 किलोमिटर लगभग, जङ्गली हात्तीले लगभग 40 किलोमिटर हिँड्छ। त्यस कारणले गर्दा अब गर्मी समयमा धेरै समय पानीमा खेल्छ, त्यो फरक कुरा भयो, तर सरदरको कुरा गर्दैछु म, 40 किलोमिटर हिँड्न सक्छ भनौँ न। अब त्यो त्यसरी हिँड्ने हात्तीलाई 3 घन्टा हिँडिसकेपछि अथवा खेलाइसकेपछि आराम गर्न दियो कि दिएन, होइन? हात्तीलाई चाहिँ 50 किलोग्राम त्यो चाहिँ खाना दियो कि दिएन, उसको चाहिँ स्वभावलाई, उसको चाहिँ बानीलाई ख्याल गरियो कि गरिएन भन्ने कुराले अर्थ राख्छ। अब सौराहामा अहिले हात्ती जे ऊ भइरहेको छ, उसको हात्तीको स्वास्थ्यलाई ख्याल गरेर, हात्तीको स्वभावलाई ख्याल गरेर, मान्छेहरूलाई टाढै राखेर, हात्तीलाई एउटा सीमित समयमा खेलाएर, उसलाई त्यो उसको आहारा दिएर त्यसरी मान्छेहरूलाई चाहिँ यस्तो हो, हात्तीको स्वभाव यो हो, हामीले यसो गरेका छौँ भनेर त्यो गर्न नसकेको हुनाले पनि हात्तीलाई एकातिर क्षति भइरहेछ। अर्को कुरो चाहिँ मान्छेले धेरै विरोध गरेको कारण चाहिँ त्यो हो जस्तो लाग्छ। अहिले हात्ती प्रजनन केन्द्र जहाँ जहाँ छन्, जस्तै अब एउटा कसरामा छ, अमुवा पोस्टमा छ, त्यसपछि तपाईँको शुक्लाफाटामा छ, पहिला त कोशीमा पनि थियो, अहिले चितवनको चाहिँ सौराहामा छ, अनि हात्ती प्रजनन केन्द्र खोरसोर भयो, अनि जनकपुर पोस्ट भयो, यावत धेरै ठाउँमा हात्तीको चेकपोस्टहरू छन्। त्यो हात्तीहरूको ठाउँमा चाहिँ पोथीहरू छन्। अब पोथीहरूको के हुन्छ भने हात्तीको अहिले पनि मैले यहाँलाई भनिहालेँ, हात्तीले 16 डेसिमलकै आवाज सुन्न सक्छ, मान्छेलाई 20 चाहियो। त्यस कारण त हात्तीले जे कुरा जसरी खबर गर्छ त्यो कुरा मान्छेले त सुन्दैनन्। हात्तीले बिस्तारै गरे हुन्छ, मान्छे त्यो आवाज त मान्छेले सुने हुँदैन। तर हात्तीले के गरे हुन्छ त भन्दाखेरि जब पोथी हात्ती चाहिँ बैंसमा लाग्छ अथवा उसलाई एउटा भालेको आवश्यकता पर्छ, त्यसपछि उसले चाहिँ त्यो एकदम न्यून स्तरको आवाजहरू दिएर भालेलाई सङ्केत गर्ने हो। अब पोथीले चाहिँ उसको पोथीको चाहिँ सङ्केत भालेले थाहा पाएपछि ऊ आउँछ, ए यसलाई चाहिँ नि भाले चाहिएको रहेछ अथवा यसले चाहिँ म खोजे, यसले चाहिँ मलाई खोजेकी रहेछ भन्छ। त्यसपछि ऊ बस्तीतिर आउँछ। त्यस कारण पोथीले उसलाई चाहिँ निम्ता नदिएसम्म भाले त आएको हुँदैन। हाम्रा हात्तीसारहरू कहाँ छन् त भन्दाखेरि सबै अधिकांश चाहिँ मानव बस्तीका छेउमा छन्। मैले अहिले तपाईँलाई जति पनि ठाउँ भने एउटा अमुवा पोस्टमा चाहिँ अलि टाढा छ। यी सबै हात्ती प्रजनन केन्द्रहरू कहाँ छन् भन्दा मानव बस्तीको छेउमा छन्। मानव बस्तीको छेउमा आइसकेपछि हात्तीले पनि के गर्छ त भन्दा जङ्गलमा हुँदाखेरि खानेकुरा चाहिँ खोज्दै हिँड्नु पऱ्यो, उसलाई दुःख भयो। अब त्यहाँ चाहिँ हात्तीलाई राखेको दाना उसले सजिलै पाउँछ, आएर लुण्याउनु पायो। भएपछि चाहिँ ए यहाँ गएपछि चाहिँ पोथीसँग भेट्न पनि पाइयो, आफ्नो शारीरिक सम्पर्क पनि राख्न पाइयो, तिनीहरूलाई राखिरहेको दाना पनि खान पाइयो। त्यस कारण त त्यो हात्ती त्यहाँ आउँछ। अब त्यहाँ आइसकेपछि के गर्छ त, पोथीले निम्ता दिएर आएको हो नि ऊ त, त्यतिकै त आएको होइन। त्यो आइसकेको हात्तीलाई तर्साउने, पिट्ने, लखेट्ने होइन, अथवा अरू घरपालुवा चाहिँ 10-12वटा हात्ती लगाएर चाहिँ तर्साउने, खेद्ने गरेपछि के हुन्छ त, ऊ पनि आक्रामक बन्छ, ऊ पनि रिसाउँछ। त्यस कारणले गर्दा चाहिँ यो समस्या चाहिँ त्यसरी आएको। अब हात्ती प्रजनन केन्द्रहरू मानव बस्ती र नजिक राख्न हुँदैन थियो होइन। अब हाम्रोमा के छ भने तपाईँ यसो हेर्नु न, एउटा हात्ती अहिले सौराहामा जति पनि हात्ती प्रजनन केन्द्रमा बच्चा पाएछन् नि, आहा हाम्रो यत्रो सफलता भयो भनेर पनि ठुल्ठुला शब्द उ गर्ने, त्यसलाई प्रोजेक्ट बनाएर तपाईँ चाहिँ डलर पनि ल्याउने, हात्ती संरक्षणका लागि ठुल्ठुला नारा पनि दिने। तर त्यो हात्ती वन हात्ती आएपछि चाहिँ रिसाउने फेरि होइन। जबकि त्यसैले गर्भिणी बनाएको अहिले जति पनि बच्चाहरू जन्मेका छन् जङ्गली हात्तीबाट गर्भिणी भएपछि जन्मेका हुन्। अब पहिला त्यहाँ जुन हात्तीहरू पालिएका थिए त्यो हात्तीहरूले पनि, त्यो भालेहरूले पनि गर्भवती बनाएका थिए, तर त्यहाँ पालिएका भाले हात्तीबाट जति पनि गर्भ बस्यो कुनै पनि सफल भएनन्, कुनै पनि सफल भएनन्। त्यस कारणले गर्दा जङ्गली हात्तीहरूले हाम्रो प्रजनन केन्द्रलाई हाम्रो हात्ती संरक्षणमा ठुलो भूमिका पनि खेल्ने, तर त्यो हात्तीहरूलाई चाहिँ होइन त्यो ठुलो क्षति भयो भनेर पनि कराउने, त्यही हात्ती देखाएर होटल चलाउने, त्यही हात्ती देखाएर चाहिँ तपाईँको होइन पर्यटकहरूलाई तान्ने, हाम्रो प्रजनन केन्द्र यत्रो सफल छ भनेर दिनमा हजारौँ पर्यटक पनि त्यहाँ लैजाने, तर जङ्गली हात्तीले जुन हामीलाई योगदान दिइरहेछ त्यसको विरोध गर्ने, फेरि हात्ती प्रजनन केन्द्र मानव बस्तीमा राख्ने, यो एकदम विरोधाभासपूर्ण, यो एकदम अदूरदर्शी भएर स्थानीय मान्छेहरूले चाहिँ खासमा नबुझेका हुन्। हेर्नुहोस्, यो संरक्षण हाम्रोमा एउटा कुरा भ्रम छ कि प्रोटेक्सन र कन्जर्भेसन भनेको फरक कुरा हो। हामी कन्जर्भेसन भन्छौँ तर खालि प्रोटेक्सनमा ध्यान दिन्छौँ। प्रोटेक्सन भनेको चाहिँ के हो भने भन्दाखेरि चाहिँ त्यसलाई खालि जोगाइराख्ने, नचलाउने, नछुने हो क्या, होइन। तर कन्जर्भेसन भनेको के हो भने आम जनताले, आम नागरिकले त्यसबाट फाइदा पनि लिनु पर्यो र भविष्यमा त्यसलाई क्षति नहुने गरी, त्यसको वंश विनाश नहुने गरी, त्यसलाई यातना नहुने गरी मानव हितका लागि सदुपयोग पनि गर्नु पर्यो। हो, यो कुरामा हाम्रोमा धेरै ठुलो भ्रम छ। त्यस कारणले गर्दा मलाई के लाग्छ भने त्यो हात्तीलाई यातना हुनु भएन, होइन। त्यो हात्तीको न्यूनतम उसको पनि एउटा घेरो छ नि त आत्मसम्मानको, होइन। त्यो घेरोलाई काम गर्नु पर्यो, उसलाई शारीरिक रूपमा यातना दिनु भएन, उसलाई तडपाउनु भएन, होइन। त्यो हिसाब राखेर हात्तीलाई अथवा अरू कुनै जीवलाई हामीले मानव हितका लागि प्रयोग गर्नुपर्छ। त्यस्ता जीवजन्तुहरूको अस्तित्वलाई स्वीकार गरेर, निजात्मकतालाई स्वीकार गरेर, तिनीहरूको व्यक्तित्वलाई स्वीकार गरेर, तिनीहरूको आनीबानी ख्याल गरेर, तिनीहरूलाई नतडपाइकन तिनीहरूको पनि अनुशासनलाई ख्याल राखेर मानव हितका लागि प्रयोग गर्नुपर्छ भन्छु म चाहिँ। बर्दिया राष्ट्रिय निकुञ्जमा चाहिँ बाघलाई लगभग 3.5 किलो मात्रै मासु दिइने रहेछ, जबकि त्यो बाघलाई 25 किलो खानुपर्छ है। हजुर, होइन, हप्ताको भन्नाले यस्तो हो, बाघले एक हप्तामा अब कुनैले 3 दिनमा गर्ला, कुनैले 7 दिनमा गर्ला, लगभग करिब एक हप्तामा चाहिँ 25 किलो खान्छ अथवा शिकार गर्छ भनौँ न, होइन, 25 किलो चाहिन्छ उसलाई। त्यो बाघलाई चाहिँ 3.5 किलो दिएर पालिएको अवस्थामा के हो, उसलाई तडपाएको हो नि, होइन। ऊ त तडपी, उसलाई एक किसिमले मैले भन्यो नि घिटिर घिटिर पारेर बचाइया छ क्या, खालि मर्न दिया होइन, त त्यसरी राखिया छ। के त्यसरी बाघ राख्न ठिक छ त? ठिक छ त? हाम्रो देशमा त्यसरी बाघ राखेको राम्रो हो त? त्यो बाघ खुसी छ त? एउटा सानो खोरमा राखिया छ होइन त्यो बाघलाई, होइन। 42 वर्ग किलोमिटरमा हिँड्ने बाघ अथवा रनबन गर्ने बाघ, त्यो उसको टेरिटोरी लगभग भनौँ न, अथवा असाध्यै धेरै आहारा भएको असाध्यै उपयुक्त वासस्थानमा त ऊ 25 वर्ग किलोमिटरमा पनि बस्दो रहेछ, किनभने त्यो भारतको सुन्दरवनमा त्यो देखियो 25 वर्ग किलोमिटरमा पनि बस्ने रहेछ। जे होस्, कम्तीमा पनि 25 वर्ग किलोमिटरमा बस्नुपर्ने चिजलाई सानो खोरमा राखेर त्यो बाघ हामीले राखिरहने हो कि के गर्ने हो? त्यो त ठिक भएन नि। त्यस कारण त गर्नुपर्छ त के मेरो विचारमा भने, यदि त्यो बाघ कुनै देशले हामीले भन्दा राम्रोसँग उसले आहारा दिन्छ, हामीले भन्दा बढी राम्रोसँग ख्याल गर्छ, हामीले भन्दा ठुलो वासस्थानमा राख्छ, होइन, हामीले भन्दा एकदम शान्त वातावरणमा उसलाई बस्न दिन्छ र उसको स्वास्थ्यमा ख्याल गर्छ, उसको निजी जीवनमा ख्याल गर्छ भने त्यो बाघ हामीले बेच्नुपर्छ भन्छु म चाहिँ, होइन। यदि हामीसित धेरै बाघ छन्, जस्तै अहिले समस्या भइरहेको छ कि सदर चिडियाखानामा मान्छे खाने बाघ भनेर राख्ने ठाउँ छैन अहिले, होइन। अनि कसरामा मैले तपाईँलाई भने त्यसै गरी राखिएको छ, के अरे बर्दियामा, होइन। कतिवटा बाघ हामीले घिटिर घिटिर पारेर राख्ने, हाम्रो वन बाघ, गैँडा, भालु यस्ता एकदमै क्रास्मेटिक एनिमल भन्छन् के, वैभवशाली जनावर है, जो संसारले हेर्न चाहन्छ, बुझ्न चाहन्छ, त्यस्तो जीवका लागि उपयुक्त वासस्थान छ हामीसित, होइन। सम्पूर्ण तराई बेल्ट उपयुक्त वासस्थान छ हाम्रो लागि भने त्यस्तो बाघहरू हामीले घिटिर घिटिर पराएर पनि राखिरहेछौँ। हामीसित बाघै बाघ एकदम धेरै बनाउने हामीसित चान्स पनि छ, तर हामी निर्धन छौँ, किन राख्ने? हामीले बरु यसो गरौँ न, हाम्रो बाघ हामी तिमीहरूलाई दिन्छौँ, हामीले राख्न सकिएन, $1,60,000मा त्यो बाघ चाहिँ हामी दिन्छौँ, तिमीहरूले चाहिँ हाम्रो बाघको वासस्थानका लागि, होइन, यति मापदण्ड पुरा गर्नुपर्छ भनेर शर्त राखेर दिउँ न। जस्तै फ्रान्समा थ्वारी भन्ने एउटा ठाउँ छ, त्यहाँ एसियाली बाघ छन्, यति राम्रोसँग राखेका छन् नि उनीहरूले, होइन, एकदम ठुलो ठाउँ छ, मान्छे नजिक जान मिल्दैन, टाढैबाट हेर्ने हो, त्यहाँ दूरबिनको व्यवस्था छ। अनि बाघलाई मासु खाँदाखेरि एउटा माथि यस्तो सिसाको छत जस्तोमा फालिदिन्छन्, त्यो बाघ माथि बिस्तारै उक्लिन्छ होइन, मासु खान्छ, मान्छे तलबाट हिँडिरहेको हुन्छ, बाघले नदेख्ने गरी त्यस्तो अपारदर्शी, अपारदर्शी भनेको बाघले नदेख्ने त्यस्तो सिसामा राखेर मान्छेले देख्ने उसले नदेख्ने गरी राखिन्छ। हजारौँ मान्छेले हेर्छन् क्या त्यो बाघ, हजारौँ होइन लाखौँले हेर्छन्। त्यो यति भिड लाग्छ कि हामीले त्यस्तो जूहरूलाई किन नदिने, त्यस्तो चिडियाखानाहरूलाई किन नदिने? हामी निर्धन बसिरहने त बाघ पनि खाने, एकातिर स्थानीय जनतासँग द्वन्द्व द्वन्द्व बनाइराख्ने, अनि कतै दियो भनेदेखि बाघ पनि नदिने, हामीले घिटी घिटी पारेर राख्ने होइन। यो चाहिँ गर्नुहुन्न भन्छु मैले। यस्तो छ, म चाहिँ के भन्छु भने जस्तै प्राकृतिक वासस्थानमा जीवजन्तुहरू नियन्त्रण गर्ने प्रकृतिले सिर्जना गरे हुन्छ त्यस्ता जीवहरू होइन। अशान्ति जस्तै चितवन नेसनल पार्कमा चाहिँ अब जस्तो बाघ जहाँ हुन्छ नि, उसले चाहिँ एउटा सेनाको काम गरे हुन्छ क्या, ल यहाँ सेना छ जथाभावी प्रवेश गर्न पाइन्न भने जस्तो उसले चाहिँ वनको रखवाली गर्छ एक किसिमले। त्यो चाहिँ मान्छेको लागि पनि तर्साउने काम गर्छ, एउटाले प्रहरी बन्दुक प्रहरी लिएर चोरहरू भागे जस्तो त्यस्तो काम गर्छ। अब त्यस कारणले गर्दा जस्तै मानौँ न अब यो स्वयम्भूको बाँदर, त्यहाँ पशुपतिको बाँदरहरू, त्यहाँ बाँदर खाने के त भन्दा बाघले हो होइन, अनि अरू अरू साना साना चरीबाघ अथवा चाहिँ चितुवाले हो। अब जहाँ प्राकृतिक रूपमा नियन्त्रण गर्ने जीव छैनन् त्यहाँ त्यस्ता खालका जीवहरू बढी भयो भने के गर्ने होइन? त्यस कारणले गर्दा त्यो नियन्त्रण गर्ने कसले त भन्दाखेरि विज्ञान सम्मत हिसाब किताबले अनुसन्धान गरेर त्यसको रिपोर्टका आधारमा यो वासस्थानमा यति जीव चाहिन्छन्, योभन्दा बढी हुनुहुन्न भनेपछि मान्छे नै चेतनशील प्राणी भएको हुनाले मान्छेले नियन्त्रण गर्ने हो क्या त्यो चाहिँ होइन। त्यस कारणले गर्दा मान्छेले त्यो जीवलाई चाहिँ मान्छेका कारणले गर्दा बढी भयो कि होइन, एकदम फोहोरहरू धेरै राखिदिइसकेपछि जस्तो चिलहरू मान्छेले फोहोर गरे भएर धेरै भएको हो नि त काठमाडौँमा, जस्तै त्यहाँ बाँदरहरू चाहिँ मान्छेको कारणले गर्दा एकदम धेरै आहारा दिने दिनदिनै लगाएर हो कि त्यो हो भने त्यसमा नियन्त्रण गर्न पर्यो, बाँदरको सङ्ख्या कम हुन्छ। होइन भनेदेखि चाहिँ प्राकृतिक रूपमै तिनीहरूलाई नियन्त्रण गर्ने जीव अथवा तिनीहरूलाई मार्ने खाने जीव भएन भने मान्छेले चाहिँ उपाय निकाल्नुपर्छ क्या त्यो चाहिँ होइन। त्यो मान्छेले के गर्नुपर्छ, कति बाँदरको सङ्ख्या राख्नुपर्छ भनेर वैज्ञानिक अनुसन्धान गरेर मान्छेले नियन्त्रण गर्नुपर्छ त्यो बाँदर चाहिँ होइन। म चाहिँ त्यसो भन्छु होइन। अब बाँदर चाहिँ जस्तै पाकिस्तानले चाहिँ जङ्गली भेडाहरूको शिकार गर्ने लाइसेन्स दिन्छ है, एकदम धेरै भएर एकताको के भयो भने त्यहाँ के भएछ भनेदेखि चाहिँ किसानहरू चाहिँ एकदम मारामा क्या, सबै आउने सयौँको सङ्ख्यामा चाहिँ तपाईँको बाली खाइदिने है। हाम्रोमा पनि छ नि त त्यो त बाँदरको मात्रै कुरा छैन यहाँ, बँदेल अघि मैले सायद भने होला, बँदेलले एकै बेतमा 14वटा पाएको त मैले फोटै खिचेँ होइन। अनि वर्षमा दुई बेत 14 दुना 28 भयो, अर्को बेतमा कति भयो 56वटा भयो, कति हुँदो रहेछ त यो हो। यो हिसाब किताबले कुनै पनि जीव एकदम धेरै भयो भने त्यो नियन्त्रण गर्नुपर्छ। नियन्त्रण गर्दा के गर्ने, विष खुवाउनु भएन होइन, विष खुवाएर मार्न त राम्रो छैन नि त त्यो त। त्यस कारण मानव हितका लागि प्रयोग गर्नु पर्यो। अब ती जनावरहरू चाहिँ तिनीहरूको सङ्ख्या कति चाहिन्छ त्यति राखेर त्यो जीवको अस्तित्व नमेटिने गरी, त्यो जीवलाई चाहिँ क्षति नहुने गरी मानव हितका लागि त्यसलाई प्रयोग गर्नु पर्यो। नत्र भने त के हुन्छ, हामीले अघि मैले तपाईँलाई वनको उदाहरण दिएँ भने दिएँ नि, सरकारले अथवा कसैले जबरजस्ती गरेर यदि स्थानीय जनताहरू क्रुद्ध भए, आगो भए, उनीहरूको हरेक दिनको जीवन उनीहरूको सयौँ खेती नै खत्तम भयो भने छोड्छन् त, जोगाउन सकिन्छ? एउटा गाउँले एउटा बाँदर नियन्त्रणको नाममा दबाउन थालियो भने कति सेना गएर कति जिल्लामा राख्ने होइन? यो त आवेगमा आएर जङ्गली जनावर यस्तो भनेर भएन क्या। ठन्डा दिमागले सोच्नु पर्यो, स्थानीय मान्छेका पीडा, त्यो जनावरको अनुशासन, त्यो जनावरको लाई कसरी पीडा दिन सकिन्छ भन्ने हिसाब किताबले दुइटै सोचेर विज्ञान वैज्ञानिक हिसाब किताबले रिसर्चरहरूले अध्ययन गरून्। योभन्दा बढी चाहिन्न भनेपछि मानव हितका लागि प्रयोग गर्नुपर्छ भन्छु म चाहिँ। नेपाल सरकारले केही पनि नगरेको त होइन होइन। जब अब सरकारले केही पनि नगरेको हुन्थ्यो भने त लथालिङ्ग हुन्थ्यो होइन, मान्छेले जथाभावी मार्थे होला, राष्ट्रिय निकुञ्ज नै खत्तम बनाउँथ्यो होला, मध्यवर्ती क्षेत्र खत्तम बनाउँथ्यो। जनतालाई सरकारको अब कुन सरकार भन्ने कुरो त भएन, किनभने यहाँ त सरकार बदलिरहेको छ।
एउटा नेपालको यो जैविक विविधताको संरक्षण विश्वको लागि एउटा नमुना पनि हो। त्यस कारण सरकारबाट केही नगरेको त होइन, तर जति गर्नुपर्ने हो त्यति चाहिँ भएको छैन होइन। र मलाई के लाग्छ भने नागरिकको तर्फबाट चाहिँ एकदम धेरै भएको छ। हेर्नुहोस् फेरि है, यो देशमा तपाईँको जीवजन्तुहरूको आनीबानी, जीवजन्तुहरूको रहनसहन, उनीहरूको चाहिँ व्यक्ति स्वतन्त्रता, उनीहरूको रोचक प्रसङ्गहरूको बारेमा खासै पढाइ हुन्न होइन। स्कुलमा पनि पढाइ हुन्न र विश्वविद्यालयका धेरै कोर्सहरू विदेशीले लेखेका होइन। अनि त्यो एकदम त्यस्तो हाम्रो संरक्षणको एकदम राम्रो उदाहरणहरू, ज्वलन्त उदाहरणहरू, हाम्रा खाँचाहरू, त्यो अनुसारको तालिम, त्यो अनुसारको पढाइ नहुँदा नहुँदै पनि नागरिक तर्फबाट जे भएको छ नि त्यो चाहिँ नेपालीहरू चाहिँ धेरै बुझकी लाग्छ मलाई चाहिँ। हेर्नुहोस् है, विश्वका अरू देशमा यति धेरै ऊ छैनन्। तैपनि के छ भने जे जति हामीले यसबाट फाइदा लिनुपर्ने हो त्यो चाहिँ लिनै सकिएको छैन कि। यहाँ चाहिँ सरकारको प्रमुख कमजोरी चाहिँ त्यहीँनिर छ। किनभने आफ्नो देशमा भएको वैभव, आफ्नो देशबाट लिन सकिने फाइदा, त्यसको बारेमा चाहिँ नागरिकलाई दिने कसले त भन्दा त्यो जिम्मेवार त सरकारको, सरकारले चाहिँ त्यो नगरेकै हो। त्यो नगरे भएर हामीले जति फाइदा लिन सकिन्थ्यो नि जीवजन्तुबाट लिन सकिएकै छैन। जस्तै हात्ती हामीलाई पीडा भयो नि, अफ्रिकामा हात्ती देखाएरै तपाईँको एउटा हात्तीले जाने भने एउटा हात्तीबाट कमाइ चाहिँ वर्षमा $1,60,000 हुँदो रहेछ एउटा हात्तीबाट। हाम्रा हात्तीहरू कतिपय ठाउँमा मारिएका छन् होइन, खै त हामीले लिन सकेको। हात्ती पर्यटन विकास गर्नुपर्ने हो नि हामीले त होइन। ब्रह्माण्डको अहिलेको के अरे संसारको सबैभन्दा भीमकाय जनावर हात्ती हो नि त। यो हेर्न कतिले चाहन्छन् होइन। सबैभन्दा बढी सुन्दर मानिएको मान्छेले हेर्न चाहने जीव के हो त? बाघ हो नि। कति मान्छे आउँथ्यो होला हामीले यसलाई प्रवर्धन गर्न सकिने हो भने, त्यो नै छैन हाम्रोमा। त्यो चाहिँ सरकारको कमजोरी हो।